नमस्कार साथीहरू, स्वागत छ। आज हामी कक्षा 12 को शैक्षणिक विधि र मूल्याङ्कन विषयको अघिल्लो वर्षको प्रश्नपत्रको सम्पूर्ण समाधानहरू लिएर आएका छौँ। परीक्षामा कसरी उत्कृष्ट अङ्क ल्याउने र उत्तर लेख्ने भन्ने बारे जान्न यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई अन्त्यसम्म हेर्नुहोला। ल सुरु गरौँ आजको भिडियो। समूह कमा रहेको छ अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट एन्सर क्वेसन रहेको छ, जुन 11वटा रहेको छ र प्रत्येक एउटा क्वेसन मिलाएकोमा 1 नम्बर प्राप्त हुन्छ। सुरु गरौँ। अब प्रश्न नम्बर 1 मा शिक्षण वृद्धिको एउटा उद्देश्य लेख्नुहोस् भनेको छ। उत्तर चाहिँ शिक्षण सिकाइलाई प्रभावकारी बनाई अपेक्षित सिकाइ उपलब्धिहरू हासिल गराउनु भनेर लेखिने हुन्छ। योभन्दा छोटो बुँदाहरू तपाईहरुलाई आउँछ भने योभन्दा छोटो बुँदाहरू पनि लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा शैक्षणिक वृद्धि भनेको के हो एक वाक्यमा लेख्नुहोस् भनेको छ। उत्तर चाहिँ सरल र प्रभावकारी बनाउन शिक्षकले प्रयोग गर्ने तरिकालाई नै शैक्षणिक वृद्धि भनिन्छ। यसरी लेख्न सकिन्छ र योभन्दा अझै स्पष्ट हजुरहरूले बनाएर पनि लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा असल शिक्षण सामग्रीको एउटा विशेषता उल्लेख गर्नुहोस् भनेको छ। उत्तर चाहिँ शिक्षण सामग्री बुझ्न सजिलो र स्पष्ट हुन्छ। यो बुँदा पनि धेरै राम्रो छ र सम्झिन पनि सजिलो हुन्छ। प्रश्न नम्बर 4 मा भौतिक मापनको एउटा फाइदा लेख्नुहोस् भनेको छ। उत्तरमा चाहिँ यसले गुण वा वस्तुलाई सटिक र वस्तुगत रूपमा सङ्ख्यात्मक मान प्रदान गर्दछ भौतिक मापनले चाहिँ। प्रश्न नम्बर 5 मा कक्षा कोठाको उपयुक्त वातावरणले विद्यार्थीको सिकाइमा हुने कुनै दुईवटा फाइदाको सूची बनाउनुहोस् भनेको छ। उत्तर चाहिँ विद्यार्थीमा एकाग्रता र रुचि बढ्छ, विद्यार्थीमा एकाग्रता र रुचि बढ्छ, सिकाइ उपलब्धिमा सुधार आउँछ। यसरी यही फर्मेटमा लेख्यो भने झन् राम्रो हुनेछ। त्यसै गरी प्रश्न नम्बर 6 मा हेरौँ। उत्तर पुस्तिकाको कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ। उत्तर कुञ्जिकाले मूल्याङ्कनलाई एकरूपता, वस्तुनिष्ठ र विश्वसनीयता प्रदान गर्दछ भनेर लेख्ने। र प्रश्न नम्बर 7 मा हेरौँ। जल प्रदूषण शीर्षकमा उपयुक्त हुने कुनै एक बहुवैकल्पिक प्रश्नको नमुना तयार गर्नुहोस् भनेको छ। मैले चाहिँ जल प्रदूषणको मुख्य कारण कुन हो भनेर बहुवैकल्पिक प्रश्न बनाएको छु। त्यो चाहिँ अप्सनहरू रहेको छ जङ्गलको विनाश, कल कारखानाबाट निस्किने फोहोर पानी, अत्याधिक सवारी साधनको प्रयोग र वनभोज कार्यक्रम। यसो गरेर मैले विकल्पहरू पनि राखेको छु। अब त्यस्तै गरी प्रश्न नम्बर 8 मा हेरौँ। शिक्षणमा सूचना तथा सञ्चार प्रविधि विषय शिक्षणका लागि उपयुक्त हुने एउटा विशिष्ट उद्देश्य तयार पार्नुहोस् भनेको छ। उत्तरमा चाहिँ विद्यार्थीहरूले दैनिक शिक्षण सिकाइ प्रक्रियामा इमेलको प्रयोग गरेर आवश्यक शैक्षिक सामग्रीहरू आदान प्रदान गर्न सक्षम हुनेछन् भनेर यसरी लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 9 मा विद्यालयमा विद्यार्थीको नियमितता अवलोकन गर्न आवश्यक पर्ने एउटा रुजु सूचीको नमुना तयार पार्नुहोस् भनेको छ। नियमितता रुजु सूचीको नमुना हेरौँ। नियमितता रुजु सूचीको नमुना चाहिँ यस्तो हुन्छ, क्रमशः 1 2 3 गरेर यसरी लेख्ने। एकमा सूचकहरू भनेर बनाउने छ छैन। यो तपाईँले किताबमा पनि हेर्न सक्नुहुन्छ शैक्षणिक वृद्धि र मूल्याङ्कनको, यसलाई तपाईँहरूले हेर्नुहोला र यसै फर्मेटलाई बुझ्नुहोला। यस्ता प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यो प्रश्न बोर्ड परीक्षामा योभन्दा अघिल्लो वर्ष आएको थियो। अब प्रश्न नम्बर 10 मा हेरौँ। दृष्टिविहीन विद्यार्थीहरूको लागि शिक्षण गर्दा कस्ता शैक्षणिक साधन प्रयोग गर्नुपर्ला, कुनै एक उदाहरण दिनुहोस्। उत्तर चाहिँ स्पर्श वा सुन्ने क्षमतामा आधारित श्रव्य स्पर्शनीय शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ, जस्तै ब्रेलिपि पुस्तक वा अडियो सामग्री भनेर यसरी उत्तर दिनुपर्ने हुन्छ। र निरन्तर मूल्याङ्कन पद्धतिको कुनै एउटा प्रमुख प्रयोग लेख्नुहोस् भनेको छ 11 मा। उत्तर चाहिँ विद्यार्थीको सिकाइ कमजोरी तुरुन्त पहिचान गरी सुधारात्मक उपचारात्मक शिक्षण गर्ने भनेर लेख्ने। यसरी हामीले अति छोटो उत्तरात्मक वा अति संक्षिप्त उत्तरात्मक प्रश्नहरूको समाधानलाई हेऱ्यौँ र कसरी उत्तर लेख्ने भन्ने कुराहरू पनि बुझ्यौँ। अब हामी समूह ख ग्रुप बीमा संक्षिप्त उत्तरात्मक प्रश्नहरू सर्ट एन्सर क्वेसन जुन 8वटा हुन्छ, 5 नम्बरको हुन्छ। हामीले चाहिँ त्यसलाई अलि ध्यान दिनुपर्ने हुन्छ गर्दाखेरिमा चाहिँ। प्रश्न नम्बर 12 मा हेरौँ।
दैनिक पाठयोजनाको 5 मुख्य अङ्गहरू वर्णन गर्नुहोस् भनेको छ। उत्तर चाहिँ दैनिक पाठयोजना शिक्षकले कक्षा शिक्षणलाई प्रभावकारी, व्यवस्थापित र उद्देश्यमूलक बनाउन तयार पार्ने दैनिक मार्गचित्र हो। संक्षिप्त उत्तरात्मक प्रश्नमा उत्कृष्ट अङ्क प्राप्त गर्नको लागि यसको मुख्य 5 अङ्गहरूको विस्तृत वर्णन र निष्कर्ष तल अनुसार लेख्नुपर्छ। एकमा चाहिँ विशिष्ट उद्देश्यहरू रहेको छ। यो पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यसले कुनै निश्चित पाठ वा अवधि सकिँदा विद्यार्थीले के गर्ने वा सिकेर जान्न सक्नेछन् भन्ने कुरा स्पष्ट रूपमा मापनयोग्य शब्दमा खुलाउँछ। यो फेरि म भनिदिन्छु, विशिष्ट उद्देश्यहरू यो पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यसले कुनै निश्चित पाठ वा अवधि सकिँदा विद्यार्थीले के गर्न वा सिकेर जान्न सक्नेछन् भन्ने कुरा स्पष्ट रूपमा मापनयोग्य शब्दमा खुलाउँछ। त्यसै गरी 2 रहेको छ शिक्षण सामग्री तथा साधन रहेको छ। पाठलाई रोचक, मूर्त र प्रभावकारी बनाउन प्रयोग गरिने शैक्षणिक सामग्रीको रुचि यस अन्तर्गत पर्दछ, जस्तै श्याम पट्टी, चार्ट पेपर, चित्र, अडियो, भिडियो सामग्री वा स्थानीय स्तरमा पाइने वस्तुहरू भनेर भन्न सकिन्छ। त्यस्तै गरी 3 रहेको छ शिक्षण सिकाइ क्रियाकलाप। यसको व्याख्यालाई हेरौँ। उत्तर प्राप्तिको लागि शिक्षक र विद्यार्थीले कक्षा कोठामा गर्ने विभिन्न गतिविधिहरूको रूपरेखा यसमा समेटिन्छ। यसलाई प्रस्तावना, मुख्य विषयवस्तु प्रस्तुतिकरण र समापन चरणमा विभाजन गरिएको हुन्छ। त्यस्तै गरी 4 रहेको छ विद्यार्थी सहभागिता तथा अन्तर्क्रिया रहेको छ। शिक्षण सिकाइलाई शिक्षक केन्द्रित मात्र नबनाई विद्यार्थी केन्द्रित बनाउन विद्यार्थीले कसरी समूह कार्य, छलफल वा प्रयोगात्मक कार्यमा भाग लिन्छन् भन्ने कुरा यसमा उल्लेख हुन्छ। त्यसै गरी 5 रहेको छ मूल्याङ्कन। विद्यार्थीले पाठको उद्देश्य कति हासिल गरे भनेर जाँच्ने चरण हो। यस अन्तर्गत पाठको अन्त्यमा सोधिने प्रश्नहरू, कक्षा कार्य, गृह कार्य वा मौखिक जिज्ञासाहरू समावेश हुन्छन्। यसले उपचारात्मक शिक्षणको लागि समेत मार्गदर्शन गर्दछ। र निष्कर्ष हेरौँ। निष्कर्ष यसरी दिन सकिन्छ। दैनिक पाठयोजना शिक्षकको लागि कक्षा कोठाको कम्पास वा नक्सा सरह हो। यी 5वटा अङ्गहरूको विशिष्ट उद्देश्य, शिक्षण सामग्री, क्रियाकलाप, विद्यार्थी सहभागिता र मूल्याङ्कन। वैज्ञानिक संयोजन र उचित कार्यान्वयनबाट मात्र शिक्षण सिकाइ प्रक्रिया सफल, उद्देश्यमूलक र प्रभावकारी बन्न सक्छ। पाठयोजनाले शिक्षकलाई पूर्व तयारी गर्न मद्दत गर्नुको साथै कक्षा कोठाको समयको सही सदुपयोग गर्दै उच्च सिकाइ उपलब्धि हासिल गर्न समेत महत्त्वपूर्ण भूमिकाहरू खेल्छ। तपाईँहरूले त्यो माथिको नलेखिकन अथवा यो अरूमा आउँछ प्रश्न नम्बर 12 को चाहिँ मूल्याङ्कनको कुनै 5वटा उद्देश्यहरू लेख्नुहोस् भनेको छ। उत्तर चाहिँ शैक्षिक सत्र वा सिकाइ प्रक्रियामा मूल्याङ्कन एउटा अति महत्त्वपूर्ण अङ्ग हो। परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि मूल्याङ्कनको मुख्य 5 उद्देश्यहरू र तिनीहरूको विस्तृत वर्णन तल अनुसार लेख्नुपर्नेछ। 1मा रहेको छ सिकाइ स्तरको मापन हुन्छ। विद्यार्थीले तोकिएको पाठ्यक्रम र पाठ्यपुस्तकको सिकाइ उपलब्धि कति मात्रामा हासिल गरेका छन् भनी यकिन गर्न मूल्याङ्कनको मुख्य उद्देश्य रहेको हुन्छ। यसले विद्यार्थीको ज्ञान, सिप र प्रवृत्तिको स्तर मापन गर्न मद्दत गर्दछ। त्यसै गरी 2मा रहेको छ पृष्ठपोषण प्रदान गर्न। विद्यार्थीको कमजोरी र सबल पक्ष पत्ता लगाई उनीहरूलाई सुधारको लागि आवश्यक पृष्ठपोषण दिनु मूल्याङ्कनको अर्को प्रमुख उद्देश्य हो। यसले शिक्षकलाई पनि आफ्नो शिक्षण वृद्धि कतिको प्रभावकारी भयो भनी समीक्षा गर्न सघाउँछ। उपचारात्मक शिक्षण। सिकाइ प्रक्रियामा देखिएका कठिनाई वा समस्याहरू पहिचान गरी कमजोर विद्यार्थीहरूको लागि सुधारात्मक वा उपचारात्मक शिक्षणको व्यवस्था मिलाउन मूल्याङ्कन अपरिहार्य हुन्छ। शैक्षणिक निर्णय तथा श्रेणीकरण रहेको छ 4मा। विद्यार्थीलाई कक्षा उन्नति गर्ने प्रमाणपत्र प्रदान गर्ने वा उनीहरूको योग्यताको आधारमा श्रेणीकरण गर्ने कार्य मूल्याङ्कनका आधारमा मात्र सम्भव हुन्छ। त्यसै गरी 5मा रहेको छ पाठ्यक्रम तथा शिक्षण वृद्धिको सुधार। मूल्याङ्कनको नतिजाले पाठ्यक्रमको प्रभावकारी वा अपूर्ण पक्षहरू देखाउँछन्, जसको आधारमा भविष्यमा पाठ्यक्रम परिमार्जन गर्न र शिक्षण सिकाइ शैलीमा सुधार ल्याउन सहयोग पुग्छ। निष्कर्षमा संक्षेपमा भन्नुपर्दा मूल्याङ्कन केवल विद्यार्थीलाई जाँच्ने वा पास फेल छुट्याउने माध्यम मात्र होइन, यो समग्र शैक्षिक गुणस्तर सुधार गर्ने एक वैज्ञानिक औजार हो। यसको उद्देश्यको सही कार्यान्वयनबाट मात्र शिक्षण प्रणालीलाई उद्देश्यमूलक, प्रभावकारी र समय सापेक्ष बनाउन पनि सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 13मा हेरौँ। प्रश्न नम्बर 13मा चाहिँ कुनै पनि प्रश्नहरू अरूमा आउने आउँदैन, त्यसैले यसलाई राम्ररी हेर्नुहोला। प्रश्न नम्बर 13 मा हेरौँ। यो प्रश्नहरू दोहोरिरहन्छन्, बोर्ड परीक्षाको प्रश्नहरू दोहोरिरहन्छन्। प्रश्न नम्बर 13 मा प्राथमिक विद्यालयमा भ्रमणलाई कसरी उपयोग गर्न सकिन्छ, उदाहरण दिनुहोस् भनेको छ। उत्तर चाहिँ सुरुमा परिचय दिने। प्राथमिक विद्यालयमा शैक्षिक भ्रमणलाई पठन पाठनको एक अभिन्न अङ्गको रूपमा जोडी बालबालिकाको सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। यसलाई व्यवस्थित तरिकाले तल प्रस्तुत गरिएको छ भनेर भन्ने। र एकमा रहेको छ प्रत्यक्ष अवलोकनद्वारा सिकाइलाई स्थायी बनाउन। व्याख्या हेरौँ यसको। कक्षाकोठामा सैद्धान्तिक रूपमा सिकाइका विषयवस्तुहरूलाई वास्तविक क्षेत्रमा लगी प्रत्यक्ष अवलोकन गराएर सिकाइलाई दीर्घकालीन बनाउन भ्रमणको उपयोग गरिन्छ। त्यस्तै गरी 2 मा रहेको छ व्यावहारिक सिप र सामाजिकीकरणको विकास गर्न। भ्रमणका दौरान विद्यार्थीहरूले समूहमा घुलमिल हुन, अनुशासनमा बस्न, नयाँ वातावरणसँग अनुकूलन हुन र व्यावहारिक जीवनका सिपहरू सिक्न अवसर पाउँछन्। त्यस्तै गरी 3 मा रहेको छ जिज्ञासा र अन्वेषण प्रवर्धन गर्न। नयाँ ठाउँ वा वस्तुहरूको प्रत्यक्ष सम्पर्कमा जाँदा बालबालिकाहरूमा विभिन्न प्रश्नहरू जन्मिन्छन्, जसले उनीहरूमा अन्वेषण गर्ने र सिकाइप्रति जिज्ञासा राख्ने बानीको विकास हुन्छ। त्यस्तै गरी 4 मा रहेको छ उत्प्रेरणा र मनोवैज्ञानिक ताजापन दिन। नियमित कक्षाकोठा एकोहोरोपनलाई चिर्दै विद्यार्थीहरूमा नयाँ ऊर्जा, उत्साह र पढाइप्रतिको सकारात्मक उत्प्रेरणा जगाउन भ्रमण उपयोगी हुन्छ। शैक्षिक भ्रमणको सञ्चालन गर्ने चरणहरू भनेको पूर्व भ्रमण तयारी रहेको छ सुरुमा। यसलाई चाहिँ क्रमशः नै यसरी नै प्रस्तुत गर्नुपर्ने हुन्छ। शैक्षिक भ्रमणको चरण पहिलो रहेको छ पूर्व भ्रमण तयारी। भ्रमणको स्पष्ट शैक्षिक उद्देश्य निर्धारण गर्ने, विद्यालय प्रशासन र अभिभावकबाट अनुमति लिने तथा अवलोकन गर्ने स्थलको पूर्व अध्ययन गर्ने। भ्रमणको क्रममा क्रियाकलाप। विद्यार्थीलाई ससाना समूहमा विभाजन गरी तोकिएको नियम पालना गराउने र देखिएका तथा सिकाइएका विषयहरू टिपोट नोट गर्न लगाउने। त्यसै गरी पश्चात भ्रमण कार्य। विद्यालय फर्किएपछि विद्यार्थीहरूलाई आफ्नो अनुभव कक्षामा सुनाउन लगाउने, आपसमा छलफल गराउने वा संक्षिप्त प्रतिवेदन तयार पार्न लगाउने गर्नुपर्छ। त्यसै गरी व्यवहारिक उदाहरण। प्राथमिक तहको हाम्रो परिवेश वा सामाजिक अध्ययन विषय अन्तर्गत स्थानीय सरसफाइ, बोटबिरुवा वा जीवजन्तुको अध्ययन गराउनको लागि नजिकैको कुनै पनि वनस्पतिक उद्यान, चिडियाखाना, ऐतिहासिक सङ्ग्रहालय वा स्थानीय साना उद्योग कृषि फर्ममा भ्रमण गराउन सकिन्छ। जस्तै बिरुवाहरूको संरक्षण र तिनीहरूको प्रकारबारे कक्षामा पढाएपछि विद्यार्थीहरूलाई कुनै उद्यानमा लगी विभिन्न प्रकारको रुख, फुल र पातहरूको प्रत्यक्ष अवलोकन गराएर कुन बिरुवाको विशेषता कस्तो हुन्छ भन्ने बारेमा रिपोर्ट तयार पार्न लगाउनु शैक्षिक भ्रमणको उत्कृष्ट प्रयोग हो। निष्कर्षमा भन्नुपर्दा, संक्षेपमा भन्नुपर्दा चाहिँ शैक्षिक भ्रमण प्राथमिक तहको विद्यार्थीहरूको लागि किताबी ज्ञानलाई व्यवहारिक जीवनसँग जोड्ने गतिलो माध्यम हो। यसले बालबालिकाहरूको सर्वपक्षीय विकास, ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मकमा प्रत्यक्ष प्रभाव पार्ने हुनाले आधुनिक शिक्षण सिकाइमा भ्रमणलाई एक अभिन्न अङ्गको रूपमा लिइन्छ। त्यसै गरी प्रश्न नम्बर 14, भौतिक मापन जस्तो मनोवैज्ञानिक मापन हुँदैन किन? कुनै 5 कारणहरू लेख्नुहोस् भनेको छ। उत्तरमा चाहिँ सुरुमा हामीले परिचय दिने, मैले चाहिँ यसरी दिएको छु। भौतिक मापन र मनोवैज्ञानिक मापन बीच धेरै आधारभूत भिन्नताहरू छन्। भौतिक वस्तु वा गुणहरूलाई जति सहज, प्रत्यक्ष र निश्चित रूपमा नाप्न सकिन्छ, मानव मन, बुद्धि, रुचि वा व्यक्तित्व जस्ता मनोवैज्ञानिक पक्षहरूलाई त्यसरी नाप्न सकिँदैन। यसका प्रमुख 5 कारणहरूलाई तल अनुसार स्पष्ट पारिएको छ। प्रत्यक्ष अवलोकन अभाव रहेको छ। सुरुमा लम्बाइ, तौल वा तापक्रम जस्ता भौतिक गुणहरूलाई प्रत्यक्ष रूपमा छुन, हेर्न वा यन्त्रद्वारा नाप्न सकिन्छ, तर मान्छेको बुद्धिमत्ता, भावना, प्रेरणा वा मनोवृत्ति जस्ता मनोवैज्ञानिक गुणहरू अमूर्त हुन्छन्, जसलाई प्रत्यक्ष रूपमा देख्न वा नाप्न सकिँदैन। त्यस्तै गरी निश्चित र स्थिर एकाइको कमी। भौतिक मापनमा मिटर, किलोग्राम, लिटर जस्ता सर्वस्वीकार्य र स्थिर एकाइहरू हुन्छन्, जस्तै साथै यसमा वास्तविक शून्यको अवधारणा हुन्छ, शून्य तापक्रम वा शून्य लम्बाइ। तर मनोवैज्ञानिक मापनमा कुनै पनि गुणको पूर्ण अभाव जनाउने वास्तविक शून्य बिन्दु हुँदैन र यसका लागि कुनै वा सार्वभौम एकाइहरू पनि हुँदैनन्।
त्यसै गरी 3 मा रहेको छ परिवर्तनशील र गतिशील विशेषता। भौतिक वस्तुहरू जस्तै काठ, ढुङ्गा, पानीका गुणहरू प्राय स्थिर हुन्छन्। यसको विपरीत मानव मन र व्यवहार परिस्थिति, समय, उमेर र वातावरण अनुसार निरन्तर परिवर्तन भइरहन्छन्। आज थपिएका व्यक्तिको बुद्धि वा चिन्तन भोलि फरक हुन सक्छन्। मापनको शुद्धता र विश्वसनीयतामा भिन्नता हुन्छ। 4 मा भौतिक मापनमा यन्त्रको प्रयोग गरिने हुनाले त्रुटिहरूको सम्भावना धेरै कम हुन्छ र परिणामहरू अत्याधिक भरपर्दो हुन्छ। तर मनोवैज्ञानिक मापनका साधनहरू जस्तै प्रश्नावली, बुद्धि परीक्षण, मानिसको आत्मा प्रतिवेदन वा अनुमानमा आधारित हुने हुनाले यसमा व्यक्तिपरक त्रुटि र मापनको शुद्धतामा भिन्नता आउने सम्भावना बढिरहन्छ। त्यसै गरी अप्रत्यक्ष सूचकमा निर्भरता। मनोवैज्ञानिक गुणहरूलाई सिधै नाप्न नसकिने हुनाले तिनीहरूको बाह्य व्यवहार वा प्रतिक्रियाहरूलाई आधार मानेर अप्रत्यक्ष रूपमा अनुमान लगाउनुपर्छ। एउटै मनोवैज्ञानिक गुणलाई मापन गर्न अलग अलग मनोवैज्ञानिकहरूले फरक फरक तरिकाले वा उपकरण प्रयोग गर्न सक्छन्, जसले गर्दा मापनमा एकरूपताको कमी हुन्छ। निष्कर्षमा संक्षेपमा भन्नुपर्दा भौतिक मापन वस्तुपरक, प्रत्यक्ष र निश्चित एकाइमा आधारित हुन्छ भने मनोवैज्ञानिक मापन अमूर्त, अप्रत्यक्ष र व्यक्तिपरक प्रकृतिको हुन्छ। मानव चेतना र व्यवहारहरूको जटिलताको कारण मनोवैज्ञानिक मापन भौतिक मापन जस्तो पूर्ण वा कठोर हुन सक्दैन। त्यसै गरी प्रश्न नम्बर 15 मा हेरौँ, श्रव्य दृश्य सामग्रीलाई कक्षा शिक्षणको क्रममा प्रयोग गर्ने कुनै 5 तरिकाहरू उल्लेख गर्नुहोस् भनेको छ। बोर्डको परीक्षा भएको कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू यहाँ रहेका छन्। यी अति संक्षिप्त प्रश्नमा आएका प्रश्नहरू लामो प्रश्नहरूमा पनि सोधिन्छन् पछि बोर्डको प्रश्नमा। त्यसै गरी उत्तर हेरौँ। अब कक्षा शिक्षणलाई थप रोचक, प्रभावकारी र जीवन्त बनाउन श्रव्य सामग्रीहरूको प्रयोग अपरिहार्य मानिन्छ। श्रव्य सामग्रीहरू भन्नाले त्यस्ता शिक्षण सहायक सामग्रीहरूलाई बुझाउँछ जसले विद्यार्थीको सुन्ने इन्द्रिय कान र हेर्ने इन्द्रिय आँखा दुवैलाई एकसाथ सक्रिय गराउँछ। आधुनिक शिक्षामा यी सामग्रीहरूको प्रयोगले कक्षाकोठाको वातावरणलाई सजीव बनाउन, अमूर्त विषयवस्तुलाई मूर्त रूप दिन र विद्यार्थीहरूको सिकाइलाई दीर्घकालीन बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई कक्षाकोठामा प्रभावकारी ढङ्गले प्रयोग गर्ने 5 प्रमुख तरिकाहरूलाई तल प्रस्तुत गरिएको छ। एकमा रहेको छ पाठको परिचय वा प्रेरणा जगाउन। नयाँ पाठ सुरु गर्नुअघि त्यस सम्बन्धी कुनै छोटो भिडियो क्लिप, अडियो वा चित्र देखाएर सुनाएर विद्यार्थीहरूको ध्यान आकर्षित गर्न सकिन्छ। यसले विद्यार्थीहरूमा कौतूहल जगाउन र पढाइप्रति उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। दुईमा रहेको छ अमूर्त अवधारणालाई मूर्तिकरण गर्न। कक्षाकोठामा शब्दहरूद्वारा वर्णन गर्न कठिन हुने वा अमूर्त विषयहरू जस्तै सौर्यमण्डलको चाल, ज्वालामुखी विस्फोटन वा मानव मुटुको कार्यप्रणालीलाई एनिमेसन वा भिडियो मार्फत देखाएर प्रष्ट पार्न सकिन्छ। त्यस्तै 3 मा रहेको छ बहुइन्द्रिय सिकाइ प्रवर्धन गर्न। दृश्य, श्रव्य दृश्य सामग्रीको प्रयोगबाट विद्यार्थीहरूको एकसाथ कान सुन्ने र आँखाले हेर्ने सक्रिय हुन्छन्। यसले गर्दा सिकाइ प्रक्रिया बहुइन्द्रिय बन्छ र सिकाइमा लामो समयसम्म स्मरणमा रहन्छ। त्यसै गरी 4 मा रहेको छ भाषा शिक्षण र सुन्ने सिप विकास गर्न। भाषा शिक्षणको क्रममा सही उच्चारण, लवज र संवाद शैली सिकाइका लागि रेडियो कार्यक्रम, अडियो रेकर्डिङ वा संवादात्मक भिडियोहरू सुनाएर विद्यार्थीहरूको श्रवण सिपको विकास गर्न सकिन्छ। त्यसै गरी 5 मा रहेको छ पाठको पुनरावृत्ति वा मूल्याङ्कनको लागि शिक्षण कार्य सकिएपछि सिके उपलब्धि परीक्षण गर्न वा सिकेका विषयवस्तुहरूलाई पुनरावृत्ति गराउन शैक्षिक वृत्तचित्र वा भिडियो सामग्री देखाएर विद्यार्थीहरूलाई प्रश्न सोध्न वा छलफल गराउन उपयोग गर्न सकिन्छ। निष्कर्षमा भन्नुपर्दा श्रव्य दृश्य सामग्रीहरू केवल मनोरञ्जनका साधन मात्र नभई शिक्षण सिकाइलाई व्यवहारिक, वैज्ञानिक र प्रभावकारी बनाउने शक्तिशाली माध्यम हुन्। शिक्षकले पाठको उद्देश्य र विद्यार्थीको उमेर समूह अनुसार यी सामग्रीहरूको उचित र संयमित प्रयोग गर्नु पर्दछ। मैले यस्ता छोटो र सटिक बुँदाहरू प्रस्तुत गरेको छु। यसलाई तपाईँहरूले टिपेर त्यसलाई पढेर आफ्नै भाषामा मौलिकमा व्याख्या गर्न पनि सक्नुहुन्छ। अब त्यस्तै गरी प्रश्न नम्बर 16 मा जाउँ। 16 मा मानौ तपाईँले शिक्षण गर्ने कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ। तपाईँको कक्षामा भनेको छ।
फेरि एकचोटि प्रश्न सोधौँ, प्रश्न हेरौँ। मानौ तपाईँले शिक्षण गर्ने कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ। उक्त कक्षालाई समावेशी बनाउन आवश्यक पर्ने एउटा योजना तयार गर्नुहोस् भनेको छ। उत्तरमा चाहिँ विविधताले भरिपूर्ण कक्षा कोठालाई सबै विद्यार्थीको लागि समान अवसर, अपनत्व र सम्मानजनक सिकाइको वातावरण प्रदान गर्न समावेशी शिक्षण योजना अत्यन्त आवश्यक हुन्छ। जातीय, भाषिक र सांस्कृतिक विविधतायुक्त कक्षालाई समावेशी बनाउन तयार पारिएको एक नमुना योजना तल प्रस्तुत गरिएको छ। परिचय चाहिँ एउटै कक्षा कोठामा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र सामाजिक पृष्ठभूमिका विद्यार्थीहरू हुनु सामाजिक विविधता हो। यस्तो कक्षामा प्रत्यक्ष वा प्रत्येक विद्यार्थीले आफ्नो पहिचान र संस्कृतिको कदर भएको महसुस गराउन तथा बिना भेदभाव समान रूपमा शिक्षण ग्रहण गर्ने वातावरण सिर्जना गर्न समावेशी योजनाको ठूलो भूमिका हुन्छ। योजनाको शीर्षक विविधतायुक्त कक्षा कोठा व्यवस्थापन तथा समावेशी सिकाइ कार्ययोजना। मुख्य उद्देश्य हेरौँ। कक्षामा रहेको सबै जातीय, भाषिक र सांस्कृतिक पृष्ठभूमि विविधताको सम्मान र संरक्षण गर्नु रहेको छ एउटा। अर्को भनेको भाषिक तथा सांस्कृतिक विविधतालाई बाधा नभई शिक्षक सिकाइको अवसरको रूपमा प्रयोग गर्नु। त्यस्तै सबै विद्यार्थीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्दै सिकाइ उपलब्धिको स्तर समान रूपमा माथि उठाउनु रहेको छ। अब समावेशी कक्षा सञ्चालनको लागि अपनाइने रणनीति तथा क्रियाकलापहरू भनेको भाषिक सहजीकरण र भाषिक दृष्टिकोण। शिक्षण सिकाइका क्रममा राष्ट्रिय वा औपचारिक भाषाका साथै विद्यार्थीको मातृभाषा वा स्थानीय भाषालाई पनि सहायक माध्यमको रूपमा प्रयोग गर्ने, कठिन शब्दावलीहरूलाई विभिन्न सांस्कृतिक सन्दर्भ र स्थानीय उदाहरणसँग जोडेर स्पष्ट पार्ने, सांस्कृतिक विविधताको स्वागत र सम्मान। कक्षा कोठामा विभिन्न जात जाति र संस्कृतिका चाडपर्व, वेशभूषा, रीतिरिवाज र मूल्य मान्यताको बारेमा विद्यार्थीहरूबीच खुला छलफल गराउने, विशेष सांस्कृतिक पर्वहरूमा कक्षा कोठामा बालबालिकाहरूलाई आफ्ना अनुभव र परम्परा साटासाट गर्न प्रेरित गर्ने। यहाँ शिक्षण सिकाइ सामग्री, शैक्षणिक सामग्री छुटेको रहेछ, तपाईँहरूले यहाँ थप्न राख्न सक्नुहुन्छ। अब त्यस्तै गरी सहयोग तथा समूहकृत सिकाइ। विद्यार्थीहरूलाई विभिन्न जात जाति र भाषा बालबालिका मिसाएर ससाना मिश्रित समूहहरूमा काम गर्न लगाउने। यसले आपसी सद्भाव, सहिष्णुता र एकअर्काको संस्कृतिप्रतिको आदरभाव बढाउँछ। भेदभावमुक्त र समतामूलक वातावरण। शिक्षकले कुनै पनि विद्यार्थीप्रति पूर्वग्रह नभई समान व्यवहार गर्ने, कक्षा कोठामा जाति वा सांस्कृतिक रूपमा हुने नकारात्मक टिप्पणी वा विभेदकारी व्यवहार विरुद्ध कडा नियम र अनुशासन कायम गर्ने। त्यस्तै गरी अर्को रहेको छ समावेशी शिक्षण सामग्रीको प्रयोग। पाठ्यपुस्तकमा विभिन्न जात जाति, संस्कृति, लैङ्गिक तथा भौगोलिक क्षेत्र झल्काउने चित्र, उदाहरण र कथावस्तुहरूको प्रयोग गर्ने, विद्यार्थीहरूको पृष्ठभूमिको प्रतिनिधित्व हुने र किसिमका स्थानीय शैक्षिक सामग्रीहरू निर्माण गरी प्रयोगमा ल्याउने। अनुगमन तथा मूल्याङ्कन वृद्धि रहेको छ। अनुगमन तथा मूल्याङ्कन वृद्धि रहेको छ। सबै विद्यार्थीहरूको सिकाइ गति र सहभागिताको नियमित अवलोकन गर्ने, निरन्तर तथा फर्मेटिभ मूल्याङ्कनको माध्यमबाट पछाडि परेका वा भाषाका कारण कठिनाई अनुभव गरेको विद्यार्थीहरूलाई अतिरिक्त सहयोग वा उपचारात्मक शिक्षणको व्यवस्था गर्ने। निष्कर्षमा संक्षेपमा भन्नुपर्दा जातीय, भाषिक र सांस्कृतिक विविधताले भरिपूर्ण कक्षालाई समावेशी बनाउनु शिक्षकको व्यावसायिक दक्षता परीक्षा हो। यस योजनाको सही कार्यान्वयनबाट कक्षा कोठालाई सप्तरङ्गी फुलबारीको रूपमा विकास गर्न सकिन्छ, जसले विद्यार्थीहरूमा राष्ट्रिय एकता, आपसी सद्भाव र जीवनोपयोगी सिकाइ सुनिश्चित गर्दछ। त्यहाँ शैक्षणिक उद्देश्य नराखे पनि हुन्छ, यो दैनिक पाठ योजना होइन, त्यसैले आवश्यक पर्दैन। प्रश्न नम्बर 17 मा हेरौँ। कक्षा कोठा प्रश्न नम्बर 17 मा कक्षा शिक्षणका क्रममा प्रयोगमा ल्याइने निर्माणात्मक मूल्याङ्कनको कुनै 5वटा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। उत्तर चाहिँ कक्षा शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी, वैज्ञानिक र सुधारमुखी बनाउन निर्माणात्मक मूल्याङ्कनको भूमिका अतुलनीय हुन्छ। निर्माणात्मक मूल्याङ्कन भन्नाले पाठ शिक्षण भइरहेको वा सिकाइ प्रक्रिया चलिरहेको बेला विद्यार्थीहरूको सिकाइ उपलब्धिको स्तर नाप्ने र कमजोरी पत्ता लगाउने प्रक्रियालाई बुझाउँछ। यसले शिक्षक र विद्यार्थी दुवैलाई सिकाइमा सुधार गर्न निरन्तर पृष्ठपोषण प्रदान गर्छ। कक्षा शिक्षणको क्रममा यसको प्रयोगबाट प्राप्त हुने मुख्य 5वटा महत्त्वहरूलाई तल बुँदागत रूपमा प्रस्तुत गरिएको छ। एकमा रहेको छ सिकाइका कमजोरी पत्ता लगाई सुधार गर्न। शिक्षण सिकाइकै क्रममा निर्माणात्मक मूल्याङ्कन, कक्षा कार्य, प्रश्न उत्तर, मौखिक परीक्षा गर्दा विद्यार्थीहरूले कुन ठाउँमा बुझेका छैनन् वा कुन वस्तुहरूमा कठिनाई भोगिरहेका छन् भन्ने कुरा सहजै पत्ता यसरी कमजोरी पहिचान गरेर तत्कालै उपचारात्मक शिक्षणका माध्यमबाट सुधार गर्न यसले मद्दत गर्दछ। त्यसै गरी प्रभावकारी पृष्ठपोषण प्रदान गर्न यस मूल्याङ्कन मार्फत शिक्षकले विद्यार्थीहरूलाई उनीहरूको कार्यको गुणस्तरबारे तत्कालै प्रतिक्रिया वा पृष्ठपोषण दिन सक्छन्। यसले विद्यार्थीहरूलाई आफ्नो गल्ती कहाँ भयो र त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरा प्रष्ट पार्छ, जसले उनीहरूको सिकाइ क्षमतामा अभिवृद्धि गर्छ। त्यस्तै गरी 3मा रहेको छ शिक्षण वृद्धिलाई परिमार्जन गर्न सहयोग गर्न। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीहरूले मात्र नभई शिक्षकले पनि आफ्नो शिक्षण तरिका कतिको प्रभावकारी भयो भनेर आत्ममूल्याङ्कन गर्न सघाउँछ। यदि बहुसाङ्ख्यिक विद्यार्थीहरूले पाठ बुझ्न सकेका छैनन् भने शिक्षकले आफ्नो शिक्षण शैली, गति वा सामग्री परिवर्तन गरी प्रभावकारी बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूमा उत्प्रेरणा र सक्रियता बढाउने रहेको छ। 4मा व्याख्या हेरौँ। कक्षामा नियमित रूपमा प्रश्न सोध्ने, ससाना परीक्षणहरू गर्ने र अन्तर्क्रिया गर्दा विद्यार्थीहरू सधैँ सतर्क, तयारी र सक्रिय रहन्छन्। यस प्रकारका निरन्तर मूल्याङ्कनले विद्यार्थीमा सिकाइप्रति सकारात्मक प्रतिस्पर्धा र उच्च उत्प्रेरणा समेत जगाउँछ। 5मा रहेको छ अन्तिम मूल्याङ्कनलाई सहज र विश्वसनीय बनाउन। यसको व्याख्या भनेको शिक्षण सिकाइको बीचबीचमा निरन्तर रूपमा निर्माणात्मक मूल्याङ्कन गरिँदा विद्यार्थीहरूको वास्तविक सिकाइ स्तरको अभिलेख तयार हुँदै जान्छ। यसले सत्रको अन्त्यमा लिइने निर्माणात्मक वा अन्तिम परीक्षाको नतिजालाई थप यथार्थपरक, भरपर्दो र वस्तुगत बनाउन बलियो आधार प्रदान गर्दछ। निष्कर्षमा भन्नुपर्दा निर्माणात्मक मूल्याङ्कन भनेको केवल अङ्क प्रदान गर्ने साधन होइन, यो त केही सिकाइ सुधारको एउटा निरन्तर चलिरहने गतिशील प्रक्रिया हो। कक्षा कोठामा यसको सही र नियमित प्रयोगबाट शिक्षण सिकाइ उद्देश्यलाई सहजै हासिल गर्न मद्दत गर्दछ। अब प्रश्न नम्बर 17 को अथवामा आएको प्रश्न हेरौँ। निर्माणात्मक मूल्याङ्कनलाई उदाहरणसहित 5 बुँदामा प्रश्न पार्नुहोस् भनेको छ। यसको चाहिँ सुरुमा परिचय दिनुपर्ने हुन्छ। परिचय हेरौँ। कक्षा शिक्षण सिकाइ प्रक्रिया चलिरहेको बेला वा पाठ सिकाइको क्रममा नै विद्यार्थीहरूको सिकाइ उपलब्धिहरूको स्तर नाप्ने, कमी कमजोरीहरू पत्ता लगाउने र तिनीहरूलाई तत्काल सुधार गर्ने प्रक्रियालाई नै निर्माणात्मक मूल्याङ्कन भनिन्छ। यसले सिकाइको अन्त्यमा मात्र नभई निरन्तर रूपमा पृष्ठपोषण प्रदान गरेर विद्यार्थीको क्षमता विकास गर्न मद्दत गर्छ। निर्माणात्मक मूल्याङ्कनलाई उदाहरणसहित 5वटा मुख्य बुँदाहरूमा तल प्रष्ट पारिएको छ। 1मा रहेको छ कक्षा कोठामा हुने प्रश्नोत्तर र मौखिक परीक्षण। शिक्षण सिकाइको क्रममा शिक्षकले पाठ बीचबीचमा विद्यार्थीहरूलाई प्रश्नहरू सोध्ने र मौखिक उत्तर लिने कार्य गर्नु निर्माणात्मक मूल्याङ्कनको एक प्रमुख रूप हो। उदाहरणको लागि गणित शिक्षकले कक्षामा जोड वा घटाउको नियम सिकाइसकेपछि बिचैमा कुनै पनि विद्यार्थीलाई उभाएर एउटा साधारण गणितीय समस्या हल गर्न लगाउनु र उसले बुझ्यो वा बुझेन भन्ने कुरा तुरुन्तै पत्ता लगाउन सहयोग गर्नु। त्यस्तै गरी 2मा रहेको छ गृहकार्य र कक्षा कार्यको जाँच। विद्यार्थीहरूलाई दैनिक रूपमा दिइने गृहकार्य र कक्षा कार्यको नियमित मूल्याङ्कन गरी तत्काल त्रुटिहरू सच्याउनु यसको अर्को महत्त्वपूर्ण पक्ष हो। उदाहरणको लागि नेपाली शिक्षकले विद्यार्थीहरूलाई व्याकरण पढाएपछि स्त्रीलिङ्ग र पुलिङ्ग छुट्याउने 5वटा वाक्यहरू कक्षा कार्य गर्न दिनु र विद्यार्थीहरूको कापी तुरुन्तै जाँचेर कहाँ गल्ती भयो भनेर देखाउनु। त्यस्तै गरी 3मा रहेको छ परियोजना कार्य र प्रयोगात्मक अभ्यास। विद्यार्थीहरूलाई सिकाइका क्रममा ससाना परियोजना वा प्रयोगात्मक कार्यहरू दिएर उनीहरूको सिप परीक्षण गर्नु पनि निर्माणात्मक मूल्याङ्कनभित्र पर्छ। उदाहरणको लागि विज्ञान विषयमा बिरुवाको वृद्धिको लागि घाम र पानी किन आवश्यक छ भन्ने पाठ सिकाइसकेपछि विद्यार्थीहरूलाई गमलामा साना बिरुवाहरू रोपेर त्यसको हरेक हप्ताको विकासक्रम अवलोकन गरी डायरीमा टिप्न लगाउनु। त्यस्तै गरी 4मा एकाइ परीक्षण वा छोटो साना क्विजहरू। कुनै एउटा पाठ वा साना एकाइ सकिए लगत्तै लिइने छोटो अवधिको लिखित परीक्षा वा क्विज निर्माणात्मक मूल्याङ्कनको संयुक्त उदाहरण हो। उदाहरणको लागि सामाजिक अध्ययन विषयमा हाम्रो स्थानीय सरकार भन्ने पाठ समाप्त भएपछि 10वटा बहुवैकल्पिक वा छोटो प्रश्नहरूको एउटा सानो साप्ताहिक परीक्षा लिनु पनि हो। त्यस्तै गरी 5मा हेरौँ सहपाठी मूल्याङ्कन र आत्ममूल्याङ्कन। यसमा विद्यार्थीहरूले आफ्नो सहपाठीहरूको कामको मूल्याङ्कन गर्ने वा आफ्नै सिकाइको समीक्षा गर्ने अवसरहरू पाउँछन्, जसले उनीहरूमा सुधारको भावना जगाउँछ। उदाहरणको लागि चित्रकला कक्षामा विद्यार्थीहरूले बनाएका चित्रहरू एकअर्काको टेबलमा साटासाट गर्न लगाएर साथीहरूको चित्रमा के राम्रो भयो र सुधार गर्नुपर्ने समीक्षा गर्न लगाउनु पर्छ।
निष्कर्षमा संक्षेपमा भन्नुपर्दा निर्माणात्मक मूल्याङ्कन भनेको अङ्क वा श्रेणी निर्धारण गर्ने मात्र नभई शिक्षण सिकाइलाई थप परिष्कृत, जीवन्त र विद्यार्थी मैत्री बनाउने एक निरन्तर चल्ने महत्त्वपूर्ण प्रविधि हो। यसका माध्यमबाट शिक्षक र विद्यार्थी दुवैले आफ्नो सिकाइको दिशालाई सही समयमा प्रभावकारी रूपमा अगाडि बढाउन सक्छन्। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, परीक्षण नगरिने साधनहरू कस्ता बेलामा प्रयोग गरिन्छ? परीक्षण नगरिने साधनहरूको कुनै तीन आवश्यकताहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्तर चाहिँ शैक्षिक सामग्री वा शैक्षिक मूल्याङ्कनको सन्दर्भमा परीक्षण नगरिने साधनहरू भन्नाले औपचारिक वा स्तरीययुक्त परीक्षाको रूपमा पूर्व परीक्षण नगरिने तर कक्षाकोठामा सहजै प्रयोग गर्न सकिने गुणात्मक मूल्याङ्कनका साधनहरूलाई बुझाउँछन्। जस्तै रुजुसूची, श्रेणीमापन, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख आदि। यस प्रकारका साधनहरूको प्रयोग र आवश्यकतालाई तल स्पष्ट रूपमा दिएको छ। परीक्षण नगरिने साधनहरू प्रयोग गरिने अवस्था भनेको परीक्षण नगरिने साधनहरू प्रयोग गरिने अवस्थालाई हेरौँ। जब औपचारिक परीक्षा वा लिखित प्रश्न मार्फत विद्यार्थीहरूको आनीबानी, मूल्य मान्यता, रुचि, उत्प्रेरणा र सामाजिक सिपहरूको मापन गर्न सम्भव हुँदैन। त्यसै गरी अर्को दैनिक कक्षा शिक्षणका क्रममा विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन, सहभागिता र प्रयोगात्मक वा सृजनात्मक क्षमताको तत्कालीन रूपमा अभिलेख राख्नु पर्दा। त्यस्तै पूर्व परीक्षण गरी स्तरीकृत साधनहरू निर्माण गर्न पर्याप्त समय, स्रोत र तालिम नभएको अवस्थामा शिक्षकले आफ्नै कक्षाकोठाका आवश्यकता अनुसार यी साधनहरू प्रयोग गर्छन्। परीक्षण नगरिने साधनहरूको तीन आवश्यकताहरू रहेका छन्। एकमा रहेको छ विद्यार्थीको गुणात्मक पक्षको मूल्याङ्कन गर्न। लिखित परीक्षाले विद्यार्थीहरूको बौद्धिक वा सैद्धान्तिक ज्ञान मात्र मापन गर्छ, तर विद्यार्थीको आचरण, बानी व्यवहार, सामाजिक व्यवहार र भावनात्मक विकास जस्ता गुणात्मक पक्षहरूको सही मूल्याङ्कन गर्न यी साधनहरू अपरिहार्य हुन्छ। त्यस्तै गरी दुईमा रहेको छ वास्तविक व्यवहारिक कार्य सम्पादन र अवलोकन गर्न। कक्षाकोठाको स्वाभाविक वा वास्तविक वातावरणमा विद्यार्थीले कसरी काम गरिरहेका छन्, साथीहरूसँग कस्तो व्यवहार गर्छन् र व्यवहारिक सिपहरू कसरी प्रदर्शन गर्छन् भन्ने कुराको सूक्ष्म अवलोकन गर्न यी साधनहरूको आवश्यकता पर्दछ। तत्काल पृष्ठपोषण र उपचारात्मक व्यवस्था मिलाउन तिनमा रहेको छ। यस्ता साधनहरूको प्रयोगबाट शिक्षकले विद्यार्थीहरूका कमी कमजोरीहरू, सबलताहरू र सहजै थाहा पाउँछन्, जसले गर्दा समयमै आवश्यक पृष्ठपोषण दिन र सुधारात्मक वा उपचारात्मक शिक्षणको व्यवस्था गर्न सहयोग पुग्छ। निष्कर्षमा भन्नुपर्दा परीक्षण नगरिने साधनहरू औपचारिक परीक्षाका पूरक हुन्। विद्यार्थीको सर्वाङ्गीण विकास, ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक पक्षको सही मूल्याङ्कन गर्न र उनीहरूको दैनिक व्यवहारिक गतिविधिहरूलाई लिपिबद्ध गर्न यी साधनहरूको ठुलो महत्त्व रहेको हुन्छ। प्रश्न नम्बर 19 मा निरन्तर मूल्याङ्कनको अर्थ लेख्नुहोस् र निरन्तर मूल्याङ्कन प्रणालीको कुनै तीन तत्त्वहरूको व्याख्या गर्नुहोस् भनेको छ। निरन्तर मूल्याङ्कनको अर्थ हेरौँ। उत्तरमा रहेको छ शैक्षिक सत्रको अन्त्यमा मात्र परीक्षा लिने परम्परागत विधिलाई विस्थापित गरी सिकाइ प्रक्रिया चलिरहेकै बेला विद्यार्थीको प्रगतिको नियमित निगरानी गर्ने प्रक्रिया नै निरन्तर मूल्याङ्कन हो, जस अन्तर्गत दैनिक सहभागिता, गृहकार्य र विभिन्न क्रियाकलापहरूका आधारमा विद्यार्थीको सिकाइ मापन गरी तत्काल सुधारका कदमहरू चालिन्छ। यसलाई कक्षाकोठामा सफलतापूर्वक कार्यान्वयन गर्न मुख्यतया निम्नलिखित तीनवटा अन्तर्सम्बन्धित तत्त्वहरू रहने गर्दछ। कमा रहेको छ सिकाइको अनुगमन। यो निरन्तर मूल्याङ्कनको पहिलो र अति आधारभूत तत्त्व हो। यस अन्तर्गत शिक्षकले विद्यार्थीहरूले पाठ बुझिरहेका छन् वा छैनन्, उनीहरूको व्यक्तिगत सिकाइको गति कस्तो छ भनेर नियमित रूपमा सूक्ष्म अवलोकन, ट्र्याकिङ तथा निरीक्षण गर्ने काम गर्छन्। त्यस्तै गरी खमा रहेको छ पृष्ठपोषण प्रदान गर्ने कार्य। मूल्याङ्कन पश्चात प्राप्त नतिजा र कमी कमजोरीहरूको आधारमा विद्यार्थीहरूलाई तत्कालै सही जानकारी, सल्लाह र रचनात्मक प्रतिक्रिया दिनु यसको अर्को जति महत्त्वपूर्ण, अति महत्त्वपूर्ण तत्त्व हो। यसले विद्यार्थीहरूलाई आफ्नो कमी कमजोरीहरू सुधार्ने अवसर प्रदान गर्दछ। त्यस्तै गरी अभिलेख व्यवस्थापन। विद्यार्थीको दैनिक वा आवधिक सिकाइ प्रगतिको तथ्य विवरण तथा गुणात्मक उपलब्धिहरूलाई व्यवस्थित रूपमा सुरक्षित राख्ने कार्य अभिलेख व्यवस्थापन हो। यसमा पोर्टफोलियो वा रुजुसूचीको प्रयोग गरी विद्यार्थीहरूको प्रगतिको दस्तावेज तयार पारिन्छ। निष्कर्षमा भन्नुपर्दा निरन्तर मूल्याङ्कन भनेको केवल अङ्क प्रदान गर्ने साधन मात्र होइन, यो सिकाइ सुधारको गतिशील प्रक्रिया हो। यसका तत्त्वहरूको सही कार्यान्वयनबाट विद्यार्थीहरूको वास्तविक सिकाइ स्तर र सर्वाङ्गीण विकास सुनिश्चित हुन्छ।
समूह ग ग्रुप सीमा रहेको छ प्रश्नपत्रको विस्तृत उत्तरात्मक प्रश्न। यो चाहिँ लामो उत्तरात्मक प्रश्न जसमा 3वटा प्रश्नहरू आउँछ, 8 नम्बरको प्रश्न आउँछ। 20मा हेरौँ, प्रश्न नम्बर 20मा के भनेको छ भन्दाखेरिमा कक्षाकोठा वातावरण व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरी कुनै चारवटाको व्याख्या गर्नुहोस् भनेको छ। यसको चाहिँ लामो उत्तर दिनुपर्ने हुन्छ। उत्तरमा चाहिँ कक्षाकोठा व्यवस्थापन शिक्षण सिकाइ प्रक्रियाको एक अपरिहार्य र अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी, सजीव र नतिजामूलक बनाउन तथा कक्षाकोठामा अनुशासन कायम राख्न शिक्षकले कुशल वातावरण व्यवस्थापन गर्नुपर्दछ। कक्षाकोठा केवल चार कुनै पर्खालले घेरिएका एउटा कोठा मात्र होइन, यो त विद्यार्थीहरूको बौद्धिक, सामाजिक, भावनात्मक र नैतिक विकास हुने मुख्य मञ्च हो, जहाँ भौतिक सुविधाहरूको उचित प्रबन्ध, मनोवैज्ञानिक रूपमा सुरक्षित तथा भयमुक्त वातावरण र सामाजिक तथा व्यवस्थापकीय पक्षहरूको सन्तुलन मिलिसकेको हुन्छ, त्यहाँ सिकाइ उपलब्धि उच्च स्तरको हुन सक्छ। तसर्थ कक्षाकोठाको वातावरणलाई व्यवस्थापित बनाउनु शिक्षकको पहिलो र मुख्य व्यावसायिक दायित्व हो। यस विस्तृत उत्तरात्मक प्रश्नको उत्तरलाई स्पष्ट रूपमा दुई भागमा विभाजन गरी तल प्रस्तुत गरिएको छ। कमा हेरौँ, कक्षाकोठा वातावरण व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू रहेको छ। कक्षाकोठालाई व्यवस्थापित, आकर्षक र सिकाइमैत्री बनाउनको लागि मुख्यतया निम्नलिखित कुराहरूमा ध्यान दिनुपर्दछ। पहिलो रहेको छ कक्षाकोठाको भौतिक आकार, फराकिलोपना र बसाइको उपयुक्त व्यवस्था हुनुपर्दछ। त्यस्तै गरी पर्याप्त प्राकृतिक प्रकाश, उज्यालो र ताजा हावापानीको उचित प्रबन्ध हुनुपर्दछ। कक्षाकोठाको मनोवैज्ञानिक तथा भावनात्मक वातावरण र भयमुक्त स्थिति हुनुपर्दछ। अर्को रहेको छ कक्षाकोठाको अनुशासन र सुशासनसँग सम्बन्धित स्पष्ट नियमहरू हुनुपर्दछ। त्यसै गरी शैक्षिक सामग्रीहरूको उपलब्धता, सुरक्षित व्यवस्थापन र तिनीहरूको सही प्रयोग हुनुपर्दछ। शिक्षक र विद्यार्थी तथा विद्यार्थी विद्यार्थीबीच सकारात्मक अन्तर्क्रिया र सहकार्य हुनुपर्दछ। खमा रहेको छ कुनै चारवटा कुराहरूको विस्तृत व्याख्या हेरौँ। माथि उल्लेख गरिएका विभिन्न बुँदाहरूमध्ये परीक्षाको दृष्टिकोणबाट अति महत्त्वपूर्ण मानिने कुनै चारवटा कुराहरूको विस्तृत व्याख्या अनुच्छेदको रूपमा तल प्रस्तुत गरिएको छ। एकमा रहेको छ भौतिक सुविधा तथा व्यवस्थापन। कक्षाकोठाको वातावरण व्यवस्थापनमा भौतिक पक्षले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। यस अन्तर्गत कक्षाकोठा पर्याप्त फराकिलो हुनुपर्छ, जहाँ विद्यार्थीको सङ्ख्या अनुसार बस्ने बेन्च र डेस्क आरामदायी र व्यवस्थापित हुनुपर्छ। कक्षाकोठामा पर्याप्त प्राकृतिक प्रकाश र ताजा हावा हुने उचित झ्याल ढोकाको व्यवस्था हुनुपर्छ। कालो पाटी वा व्हाइट बोर्ड सबै विद्यार्थीले स्पष्ट देख्न सक्ने स्थानमा राख्नुपर्छ र शिक्षक तथा विद्यार्थी आवत जावत गर्न पुग्ने पर्याप्त खाली ठाउँ हुनुपर्छ। यसले विद्यार्थीलाई शारीरिक रूपमा सहज महसुस गराउनुका साथै शारीरिक थकान कम गर्न र सिकाइप्रति एकाग्र हुन मद्दत पुर्याउँछ। त्यस्तै गरी दुईमा मनोवैज्ञानिक तथा भावनात्मक वातावरण। कक्षाकोठाभित्रको आन्तरिक मानसिक वा भावनात्मक सम्बन्धले विद्यार्थीको सिकाइमा गहिरो प्रभाव पार्छ। कक्षाकोठा भयमुक्त, तनावमुक्त र आत्मीय हुनुपर्छ, जहाँ विद्यार्थीहरूले कुनै पनि डर, त्रास वा हिचकिचाहट बिना आफ्ना जिज्ञासा, प्रश्न र विचारहरू खुलेर राख्न सकुन्। शिक्षक र विद्यार्थी तथा विद्यार्थी विद्यार्थीबीच पारस्परिक सद्भाव, सहयोग र सम्मानको भावनाको विकास गराउनुपर्छ। शिक्षकको व्यवहार लोकतान्त्रिक, प्रेरणादायी र सहयोगी हुनुपर्छ, जसले गर्दा प्रत्येक विद्यार्थीले आफू कक्षाकोठामा सुरक्षित, स्वीकृत र मूल्यवान भएको महसुस गर्न सकुन्। तिनमा रहेको छ कक्षाकोठाको अनुशासन र नियमहरू। व्यवस्थित सिकाइका लागि कक्षामा अनुशासन हुनु अति आवश्यक छ, तर यो दण्डात्मक वा त्रासपूर्ण नभई सुशासनको र सिकाइमुखी हुनुपर्छ। कक्षाकोठामा पालना गर्नुपर्ने आधारभूत नियमहरू शिक्षक र विद्यार्थीको संयुक्त सहभागितामा निर्माण गरिनुपर्छ। कक्षाको समयमा कसरी प्रवेश गर्ने, बोल्दा कसरी अनुमति लिने, समूहमा काम गर्दा कसरी सहकार्य गर्ने र एकअर्काको कसरी सम्मान गर्ने भन्ने कुरा स्पष्ट रूपमा स्थापित गरिएको हुनुपर्छ। यसले कक्षामा अनावश्यक होहल्ला कोलाहल हुनबाट रोक्छ र पठन पाठन सुचारू रूपमा अगाडि बढाउन अनुकूल वातावरण सिर्जना हुन्छ। चारमा रहेको छ शैक्षिक सामग्रीको उचित व्यवस्थापन र प्रयोग। शिक्षण सिकाइलाई सजीव, मूर्त र प्रभावकारी बनाउन आवश्यक पर्ने शैक्षिक सामग्री जस्तै नक्सा, चार्ट, चित्र, पुस्तकहरू, मल्टिमिडिया उपकरणहरूको उचित व्यवस्थापन कक्षाकोठाभित्र वा सहज पहुँचमा हुनुपर्छ। सामग्रीहरू कुन समयमा कसरी प्रयोग गर्ने भन्ने पूर्व तयारी गरिनुका साथै प्रयोग गरिसकेपछि ती सामग्रीहरूलाई सुरक्षित रूपमा राख्न ठाउँको प्रबन्ध मिलाउनुपर्छ। यसले शिक्षणलाई रोचक बनाउनुका साथै अमूर्त धारणालाई पनि प्रष्ट पार्न र विद्यार्थीहरूको ध्यान दीर्घकालीन रूपमा केन्द्रित गर्न ठूलो सहयोग पुर्याउँदछ।
निष्कर्षमा भन्नुपर्दा कक्षा कोठाको वातावरण व्यवस्थापन भनेको केवल कोठा सफा राख्ने या सामान मिलाउने विषय मात्र होइन। यो त भौतिक, मनोवैज्ञानिक, शैक्षिक पक्षहरूको एक सङ्गठित र गतिशील संयोजन हो। जब कक्षा कोठाको वातावरण विद्यार्थी मैत्री, अनुकूल र व्यवस्थापित हुन्छ, तब मात्र विद्यार्थीहरूले सिकाइप्रति उच्च रुचि देखाउँछन् र उनीहरूको सर्वाङ्गीण व्यक्तित्व विकासको लक्ष्य सहज रूपमा हासिल हुन सक्छ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा हेरौँ। प्रश्न नम्बर 21 मा परीक्षा प्रशासन भन्नाले के बुझ्नुहुन्छ? परीक्षा सञ्चालनको लागि उपयुक्त मार्गनिर्देशन तयार गर्नुहोस् भनेको छ। यसलाई चाहिँ आफ्नै मौलिक भाषामा गहन शब्दहरू जोडेर लेख्न सकिन्छ। उत्तर चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिको वस्तुनिष्ठ, विश्वसनीय र वैध मूल्याङ्कन गर्न तथा सामग्रिक शैक्षिक गुणस्तर सुनिश्चित गर्न परीक्षा प्रशासनको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। परीक्षा प्रशासनलाई व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउन यसको सैद्धान्तिक अवधारणा र सञ्चालनगत पक्षहरूको विस्तृत विवेचना तल प्रस्तुत गरिएको छ। परीक्षा प्रशासन भन्नाले के बुझिन्छ? आफ्नो भाषामा लेख्नुपर्छ यसलाई। परीक्षा प्रशासन भन्नाले शैक्षिक संस्था, विश्वविद्यालय वा परीक्षा बोर्डद्वारा निर्धारित नीति नियम, मापदण्ड आधारमा परीक्षा सम्बन्धी सम्पूर्ण कार्यहरूलाई योजनाबद्ध रूपमा सञ्चालन गर्ने, नियन्त्रण गर्ने र व्यवस्थापन गर्ने समग्र प्रशासनिक प्रक्रियालाई बुझिन्छ। यसले परीक्षाको पूर्व तयारी, प्रश्नपत्र निर्माण, केन्द्र निर्धारण र फारम दर्तादेखि लिएर परीक्षा सञ्चालन, केन्द्र अवलोकन, उत्तर पुस्तिका विवरण र सुरक्षा, उत्तर पुस्तिकाको परीक्षण, सम्परीक्षण तथा नतिजा प्रकाशनसम्मको सम्पूर्ण प्रशासनिक तथा प्राविधिक कार्यहरूलाई समेट्छ। परीक्षा प्रशासनको मुख्य उद्देश्य निष्पक्ष, भयमुक्त, मर्यादित र विश्वसनीय ढङ्गले परीक्षा सम्पन्न गराउनु हो, जसले विद्यार्थीहरूको वास्तविक सिकाइ स्तरलाई सही रूपमा प्रतिबिम्बित गर्न सकोस्। यो शैक्षिक मूल्याङ्कनको एक मेरुदण्ड हो, जसको प्रभावकारिताले सम्पूर्ण शैक्षिक प्रणालीको विश्वसनीयता निर्धारण गर्दछ। परीक्षा सञ्चालनका लागि उपयुक्त मार्गनिर्देशन रहेको छ। कमा परीक्षालाई व्यवस्थित, अनुशासित र मर्यादित, त्रुटिरहित रूपमा सम्पन्न गर्नको लागि सम्बन्धित निकाय, परीक्षा केन्द्र र जनशक्तिले पालना गर्नुपर्ने उपयुक्त मार्गनिर्देशन तथा कार्यनीतिहरू निम्नलिखित छन्। पहिलो रहेको छ पूर्व तयारी तथा कार्ययोजना निर्माण। व्याख्यालाई हेरौँ। परीक्षा सञ्चालन गर्नु पूर्व एउटा स्पष्ट र व्यवस्थित कार्ययोजना तयार गरिनुपर्छ। यस अन्तर्गत परीक्षाको समय तालिका समयमै प्रकाशन गर्ने, परीक्षा केन्द्रहरूको भरपर्दो पहिचान र स्वीकृतिको व्यवस्था मिलाउने, आवश्यक जनशक्ति, केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक र सहयोग कर्मचारीहरूको समयमै उचित परिचालन गर्ने तथा उत्तर पुस्तिका लगायतका आवश्यक परीक्षा सामग्रीहरूको पर्याप्त व्यवस्थापन गर्ने कार्य गरिनुपर्छ। दुईमा रहेको छ प्रश्नपत्रको सुरक्षा र गोपनीयता। परीक्षा प्रशासनको सबैभन्दा संवेदनशील र मुख्य पक्ष प्रश्नपत्रको पूर्ण गोपनीयता कायम गर्नु हो। प्रश्नपत्र निर्माणको चरणदेखि लिएर मुद्रण, प्याकिङ, ढुवानी र परीक्षा हलसम्म सुरक्षित रूपमा पुर्याउने कार्यमा उच्च सतर्कता अपनाउनुपर्छ। डिजिटल माध्यम वा भौतिक दुवै रूपमा प्रश्नपत्र समयपूर्व चुहिन, लिक हुन नदिने कडा सुरक्षा व्यवस्था र कानुनी प्रबन्ध मिलाइनुपर्छ। परीक्षा हलको व्यवस्थापन अनुशासन रहेको छ, यसको व्याख्यालाई पनि हेरौँ। परीक्षा केन्द्रभित्र मर्यादित, शान्त र नक्कल मुक्त वातावरण कायम गर्न विद्यार्थीहरूको बसाइको उचित प्रबन्ध रोल नम्बर अनुसार व्यवस्थित ढङ्गले गरिनुपर्छ। परीक्षा हलमा मोबाइल फोन, डिजिटल घडी वा अन्य कुनै पनि अनुचित इलेक्ट्रोनिक सामग्रीहरू पूर्ण रूपमा निषेध गरिनुपर्छ। खटाइएका निरीक्षकहरूले हलभित्र सूक्ष्म निगरानी राख्दै विद्यार्थीहरूलाई तनावमुक्त तर अनुशासनमा राखेर परीक्षा दिन सक्ने वातावरण बनाउनुपर्छ। त्यस्तै गरी चारमा उत्तर पुस्तिकाको सङ्कलन, सुरक्षा र परीक्षण व्यवस्थापन रहेको छ। परीक्षा सम्पन्न भएपछि सबै उत्तर पुस्तिकालाई नियमित नियमअनुसार सही छाप गरी सङ्कलन, रोजी र सुरक्षित रूपमा सिलसिलाबद्ध गरी परीक्षा नियन्त्रण कार्यालय वा सम्बन्धित परीक्षण केन्द्रमा पुर्याउने भरपर्दो व्यवस्था मिलाउनुपर्छ। उत्तर पुस्तिका परीक्षण गर्दा निष्पक्षता, वस्तुनिष्ठता र गोपनीयता कायम गर्न अनुभवी, योग्य तथा विशेषज्ञ परीक्षकहरूको सूची तयार गरी जिम्मेवारी बाँडफाँड गरिनुपर्छ। निष्कर्षमा भन्नुपर्दा परीक्षा प्रशासन भनेको शैक्षिक प्रणालीलाई पारदर्शी र गुणस्तरीय बनाउने एक प्रभावकारी संयन्त्र हो। जब परीक्षा प्रशासन निष्पक्ष, दक्ष, प्रविधि मैत्री र योजनाबद्ध हुन्छ, तब मात्र परीक्षाको विश्वसनीयता कायम हुन्छ, विद्यार्थीहरूको सही र न्यायोचित मूल्याङ्कन सम्भव हुन्छ र समग्र शिक्षाको गुणस्तर अभिवृद्धि हुने टेवा पुग्दछ। यसको उत्तर चाहिँ प्रवेश पत्रको पछाडि पनि हुन्छ, त्यसलाई मिलाएर लेख्न जाने भने त्यहीँ पनि यसको उत्तर हुन्छ। यदि यो प्रश्न फेरि आयो भने यो प्रश्नमा चाहिँ अथवामा दिन्छ। 21 नम्बरको प्रश्न चाहिँ अरूमा अर्को हेरौँ। शिक्षणमा सुधार ल्याउन तपाईँ परीक्षाको नतिजालाई कसरी प्रयोगमा ल्याउनुहुन्छ, परीक्षा फलको प्रयोग व्याख्या गर्नुहोस् भनेको छ। उत्तर चाहिँ शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन र विद्यार्थीहरूको सिकाइ स्तरलाई प्रायोगिक तथा प्रभावकारी रूपमा उकास्न परीक्षाको नतिजा परीक्षाफललाई विभिन्न व्यवहारिक तरिकाले प्रयोगमा ल्याउन सकिन्छ। परीक्षाको नतिजा केवल विद्यार्थीको योग्यता मापन गर्ने एउटा साधारण साधन वा प्रमाणपत्र मात्र नभई यो त समग्र शिक्षण प्रणालीको वास्तविक स्थिति देखाउने र भविष्यको शैक्षिक योजना निर्माण गर्ने आधारस्तम्भ हो। शिक्षण सिकाइको गुणस्तर सुदृढ बनाउन परीक्षा फललाई निम्नअनुसार प्रयोगमा ल्याउन सकिन्छ। सिकाइको कमी कमजोरीहरूको निदान एकमा रहेको छ। यसको व्याख्यालाई हेरौँ। परीक्षाको नतिजाको सूक्ष्म र गहिरो विश्लेषण गरी शिक्षकले कुन कुन विद्यार्थीले कुन कुन विशिष्ट विषयवस्तुहरू, एकाइ वा अवधारणाहरू राम्ररी बुझ्न सकेका छैनन् र कहाँ कठिनाई भोगिरहेका छन् भन्ने कुरा स्पष्ट रूपमा पत्ता लगाउन सक्छन्। यसरी विद्यार्थीहरूको व्यक्तिगत तथा सामूहिक कमजोरी पक्ष वा सिकाइ अन्तराल पहिचान गरेर शिक्षकले सोही अनुरूप उपचारात्मक शिक्षण तथा विशेष कक्षाको व्यवस्था मिलाउन सक्छन्। त्यसै गरी शिक्षण वृद्धि र रणनीतिहरूको पुनरावलोकन। परीक्षा फलले कुनै एक वा दुईजना विद्यार्थीको मात्र नभई समग्र कक्षाको समग्र सिकाइ स्तरलाई प्रष्ट रूपमा प्रतिबिम्बित गर्ने गर्दछ। यदि परीक्षा फलको नतिजा हेर्दा अधिकांश विद्यार्थीहरूले सन्तोषजनक अङ्क प्राप्त गर्न सकेनन् वा कुनै एक विशेष प्रश्नमा धेरैजसो गल्ती गरे भने यसले शिक्षकलाई आफ्नै शिक्षण शैली, प्रस्तुतिकरण र रणनीतिमा कमी कमजोरीहरू रहेको महसुस गराउँछ। फलस्वरूप शिक्षकले आगामी दिनमा आफ्नो शिक्षण तरिका, माध्यम र शैलीमा व्यापक सुधार वा परिवर्तन गर्न सक्छन्। त्यस्तै गरी प्रभावकारी पृष्ठपोषण प्रदान। परीक्षा फलको नतिजालाई केवल अङ्क वा श्रेणी प्रदान गर्ने साधन मात्र नभई विद्यार्थीहरूका लागि रचनात्मक, सुधारात्मक र उत्प्रेरक पृष्ठपोषणको रूपमा भरपुर प्रयोग गर्नुपर्छ। परीक्षा फल प्रकाशन पश्चात विद्यार्थीहरूलाई उनीहरूको उत्तर लेख्ने शैलीमा कहाँ कहाँ कमजोरीहरू भयो, सैद्धान्तिक वा प्रयोगात्मक त्रुटिहरू कहाँ छन् र भविष्यमा तिनीहरूलाई कसरी सुधार गर्ने भन्ने बारेमा व्यक्तिगत वा सामूहिक रूपमा स्पष्ट जानकारी दिँदा उनीहरूमा सिकाइप्रति थप ऊर्जा र प्रेरणा जाग्छ। त्यसै गरी पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारिता र मूल्याङ्कन। परीक्षाको नतिजाले देशको पाठ्यक्रममा राखिएका विषयवस्तुहरू, पाठ्यपुस्तकको कठिनाइ स्तर र निर्धारित सिकाइ उपलब्धिहरू व्यवहारिक कक्षा कोठामा कति सान्दर्भिक र उपयुक्त छन् भनी वैज्ञानिक ढङ्गले मूल्याङ्कन गर्न ठूलो सघाउ पुर्याउँछ। परीक्षामा प्राप्त नतिजाहरूको व्यापक तथ्याङ्कीय अध्ययनबाट भावी दिनमा पाठ्यक्रम परिमार्जन गर्न, पाठ्यपुस्तकको भार सन्तुलनमा ल्याउन र समग्र विद्यालयको शैक्षिक योजना तथा नीति निर्माण गर्न सम्बन्धित निकायलाई ठोस र भरपर्दो आधार प्राप्त हुन्छ। निष्कर्षमा संक्षेपमा भन्नुपर्दा परीक्षाको नतिजालाई केवल विद्यार्थीलाई पास वा फेल छुट्याउने अथवा दण्डात्मक तथा नियन्त्रणात्मक श्रेणी प्रदान गर्ने प्रमाणपत्रको रूपमा मात्र सीमित राख्नु हुँदैन। यो त शिक्षण सिकाइ सुधारको एउटा गतिलो दर्पण हो। जब शिक्षकले परीक्षा फलको तथ्याङ्कीय तथा गुणात्मक विश्लेषण गरी त्यसबाट प्राप्त सिकाइ पाठलाई आगामी दिनको कक्षा कोठाको शिक्षण योजनामा व्यावहारिक रूपमा कार्यान्वयन गर्छन्, तब मात्र वास्तविक शैक्षिक गुणस्तरमा दिगो र सकारात्मक सुधार सम्भव हुन सक्छ। अब अन्तिम प्रश्न, प्रश्न नम्बर 22 मा हेरौँ। प्रश्नको कठिनाइ स्तर पत्ता लगाउन किन आवश्यक छ, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा चाहिँ प्रश्नको कठिनाइ स्तर पत्ता लगाउनु मूल्याङ्कन प्रक्रियाको एक अनिवार्य प्रायोगिक र वैज्ञानिक बाटो हो। परीक्षामा सोधिने प्रश्नहरू धेरै कठिन, धेरै सजिलो वा मध्यम खालका कुन स्तरका छन् भन्ने पूर्व पहिचान र विश्लेषण गर्नु विभिन्न शैक्षिक तथा प्रायोगिक कारणले अति आवश्यक हुन्छ। परीक्षालाई मर्यादित, वस्तुनिष्ठ र प्रभावकारी बनाउन कठिनाइ स्तर पत्ता लगाउनुको आवश्यकता र औचित्यलाई निम्नलिखित बुँदाहरूमा स्पष्ट गरिएको छ। एकमा रहेको छ विद्यार्थीको सही क्षमता र भेद छुट्याउन। परीक्षामा सबै प्रश्नहरू एकै नासका वा समान स्तरका भएमा जेहेन्दार, मध्यम र कमजोर विद्यार्थीहरूको वास्तविक बौद्धिक भिन्नता छुट्याउन असम्भव जस्तै हुन्छ। प्रश्नको कठिनाइ स्तर पत्ता लगाउँदा कुन प्रश्नले उच्च बौद्धिक क्षमता भएका विद्यार्थीहरूको मात्र छुट्याउन सक्छ र कुन प्रश्नले सबै साधारण विद्यार्थीले मिलाउन सक्छन् भन्ने स्पष्ट रूपमा छुट्टिन्छ। जस्तै यदि कक्षा 12 को कुनै पनि विषयको परीक्षामा सोधिएका सबै प्रश्नहरू अति सजिलो प्रकृतिका भएमा 100% विद्यार्थीहरूले ती प्रश्न मिलाउँछन्, जसले गर्दा जेहेन्दार र साधारण विद्यार्थीहरूबीचको प्रायोगिक भिन्नता वा भेद छुट्याउन सकिँदैन। तसर्थ विद्यार्थीको सही क्षमता मूल्याङ्कन गर्न प्रश्नहरूको कठिनाइ स्तर सन्तुलित हुनु वा सन्तुलित बनाउनु पर्दछ। त्यसै गरी सिकाइको उपलब्धि र कमजोरी निदान गर्न प्रश्नको कठिनाइ स्तरले विद्यार्थीहरूको वास्तविक सिकाइ स्तर र पाठ्यक्रमले राखेका उद्देश्यहरू कक्षा कोठामा कति हदसम्म हासिल भए भन्ने कुराको वैज्ञानिक ढङ्गले निदान गर्न ठुलो सघाउ पुर्याउँछ। जस्तै कुनै एउटा प्राविधिक र वा सैद्धान्तिक विषयको प्रश्नको कठिनाइ स्तर उच्च निर्धारण गरिएको छ र परीक्षाको नतिजा विश्लेषण गर्दा कक्षाका अधिकांश विद्यार्थीले त्यो प्रश्न हल गर्न वा सही उत्तर दिन सकेनन् भने यसले विद्यार्थीले उक्त विशिष्ट एकाइ वा अवधारणा राम्ररी बुझ्न सकेका छैनन् भन्ने कुरा स्पष्ट गर्छ। यसबाट शिक्षकलाई आगामी दिनको उपचारात्मक शिक्षण गर्न मार्गचित्र मिल्छ। प्रमाणीकरण र विश्वसनीयता बढाउन परीक्षाको प्रश्नहरूको कठिनाइ स्तर पूर्व परीक्षण वा तथ्याङ्कीय विश्लेषणबाट निश्चित गरियो भने त्यसबाट तयार हुने प्रश्नपत्र अधिक विश्वसनीय र वस्तुनिष्ठ, वैध र प्रायोगिक रूपमा प्रमाणित हुन्छ। जस्तै परीक्षामा सबै प्रश्नहरू कि त अति कठिन राखिन्छन् कि त अति सजिलो राखिन्छन् भने यसले विद्यार्थीको वास्तविक योग्यता र सिकाइ स्तरलाई सही रूपमा झल्काउँदैन, जसले गर्दा परीक्षाको वैधतामाथि नै प्रश्न उठ्न सक्छ। तसर्थ मानक प्रश्नपत्र तयार पार्न र विश्वसनीयता कायम राख्न र कठिनाइ स्तरको विश्लेषण अति आवश्यक छ। त्यसै गरी चारमा हेरौँ, बुँदाको चारमा हेरौँ, प्रश्न बैङ्क निर्माण र स्तरीकरण गर्न। दीर्घकालीन रूपमा शैक्षिक संस्थाहरू, परीक्षा नियन्त्रण कार्यालय वा शैक्षिक बोर्डले स्तरीय प्रश्न बैङ्क तयार पार्नको लागि प्रत्येक प्रश्नको कठिनाइ स्तर पहिचान गरी वैज्ञानिक ढङ्गले वर्गीकरण गर्नुपर्छ। जस्तै राष्ट्रिय स्तरका परीक्षा बोर्ड परीक्षामा हरेक वर्ष एउटै मापदण्ड र समान कठिनाइ स्तर भएका गुणस्तरीय प्रश्नहरू पर्न सकुन् भन्नको लागि पूर्व विश्लेषण गरेर कठिनाइ स्तरका आधारमा प्रश्नहरूलाई सुरक्षित रूपमा सञ्चित गरी स्तरीकरण गरिन्छ। निष्कर्षमा भन्नुपर्दा प्रश्नको कठिनाइ स्तर पत्ता लगाउनु भनेको परीक्षालाई रूढिवादी परम्परा वा अनुमानका भरमा सञ्चालन गर्नुको सट्टा पूर्ण रूपमा वैज्ञानिक, वस्तुनिष्ठ र प्रायोगिक बनाउनु हो। यसले एकातिर विद्यार्थीहरूको सही र निष्पक्ष मूल्याङ्कन गर्न सघाउँछ भने अर्कोतिर शिक्षक र विषय विज्ञ र परीक्षा बोर्डलाई आगामी दिनमा प्रश्न निर्माण शैली, पाठ्यक्रम र शिक्षण सिकाइ प्रक्रिया सुधार गर्न गतिलो आधारहरू प्रदान गर्दछ। आशा छ यो भिडियोले तपाईँहरूको परीक्षाको तयारीमा सहयोग पुर्यायो। यस भिडियोको स्लाइड PDF link डिस्क्रिप्सनमा राखेको छ। बाँकी एकाइको अभ्यास, ओल्ड is गोल्डका भिडियोहरू चाहिएमा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।